Class 9 compulsory mathematics CDC टेक्स्टबुकबाट exercise 12.1 का प्रोब्लम्सहरू सल्भ गर्ने क्रममा क्वेसन नम्बर 1, 2 एन्ड 3 का प्रोब्लम्सहरू मैले अघिल्लो पार्ट 1 भिडियोमा नै सल्भ गरिसकेको छु। यदि तपाईले उक्त भिडियो हेर्न छुटाउनु भएको छ भने एकपटक हेर्नुहोला। आजको यो पार्ट 2 भिडियोमा क्वेसन नम्बर 4 देखि स्टार्ट गर्दैछु। सिडिसी टेक्स्टबुकको पेज नम्बर 244 बाट क्वेसन नम्बर 4 हेरौँ। अब फर्स्ट क्वेसन एमा दिया छ 1 upon 1 plus x to the power a minus b plus 1 upon 1 plus x to the power b minus a छ is equals to 1 upon 1 plus x to the power a minus b लाई कसरी लेख्ने त भने xa upon xb यसरी लेख्नु पर्यो। त्यसै गरी 1 plus xb upon xa हुने भयो। अब यो डिनोमिनेटर पार्टमा चाहिँ फेरि हामीले एलसिएम लिनुपर्ने हुन्छ। X to the power b, x to the power a, यसको एलसिएम लिँदाखेरि xb, xb ले यो 1 लाई xb into 1 भनेको xb नै हुन्छ। त्यस्तै गरी xa हुने भयो। म एउटा इक्जाम्पलबाट बुझाउँछु। 1 प्लस a upon b छ र यसको सिम्प्लिफाई गर्नु पर्यो भने b LCM आउँछ, b into 1 b हुन्छ, b र b divide गर्दा 1 भयो, त्यसैले यो a को a नै हुन्छ। यसरी हामीले सिम्प्लिफाई गर्थ्यौँ। यसरी नै यो पार्टलाई पनि सिम्प्लिफाई गर्दा यस्तो भयो। यो xb LCM आयो, xb र 1 मल्टिप्लाई भएर xb नै भयो, xa को चाहिँ xa नै हुन्छ। सेकेन्ड पार्ट यहाँ माथि 1 छ, 1 upon xa xa plus xb हुन्छ। अब यसको डिनोमिनेटर पार्टमा हरको भागमा चाहिँ फेरि पनि फ्र्याक्सनमा भयो। मेन अपन त यो हो नि त, ए अनि यहाँ मेन अपन छ अनि बी अपन सी छ भने माथिको अंश चाहिँ न्युमेटर चाहिँ ए मात्रै छ, डिनोमिनेटर यानि हर चाहिँ बी अपन सी छ भने यसलाई ए इन्टु यो डिभाइडलाई इन्टु लेख्यौँ, यो सी र बी चाहिँ चेन्ज हुन्छ यानि रिभर्स हुन्छ, सी अपन बी हुन्छ। यसरी लेख्दाखेरि यो ए ले सीलाई मल्टिप्लाई गर्नु भनेको सी चाहिँ एसँग जान्छ। यहाँ एक्सबी इन्टु 1 भएर एक्सबी हुने भयो, एक्सबी प्लस एक्सए। त्यसै गरी यो एक्सए चाहिँ माथि जान्छ, XA upon XA plus XB हुने भयो। यो फर्स्ट पार्टको डिनोमिनेटर र सेकेन्ड पार्टको डिनोमिनेटर हेर्ने, यो सेम हो, अर्डरमा अगाडि पछाडि भए तापनि ए प्लस बी भन्नु र बी प्लस ए भन्नु एउटै हो यदि प्लस साइन छ भने। माइनस छ भने चाहिँ फेरि मिल्दैन त्यसरी लेख्न, ए माइनस बीलाई बी माइनस ए भनेर लेख्न मिल्दैन, प्लसमा चाहिँ मिल्छ। यी दुवैबाट एउटा एलसिएम आयो, एक्स बी प्लस एक्सए भयो, माथिपट्टि एक्सबी प्लस एक्सए नै हुने भयो। बोथ न्युमेटर एन्ड डिनोमिनेटरमा हर र अंशमा सेम छ भने यो पुरै पुरै कट गर्यो या डिभाइड गर्यो 1 एन्सर हुन्छ। ए नम्बरको मैले सल्भ गरेँ, यसरी नै बी नम्बरको विद्यार्थी भाइ बहिनीहरूले नै सल्भ गर्नु होला। म थोरै हिन्ट्स चाहिँ दिन्छु। यसलाई सल्भ गर्दै जाँदाखेरि यो पार्ट पुगेपछि एक्स पावर बी भने जस्तै यहाँ a power y upon AY minus AX हुन्छ अनि यहाँ बिचमा साइन प्लस छ, त्यस्तै गरी AX upon AX minus AY हुन्छ। यसमा चाहिँ यति कुरा डिफ्रेन्स हुन्छ। यो सेम यसरी नै गर्ने, 1 2 3 4 स्टेपमा चाहिँ यस्तो आउँछ। अब यसलाई चाहिँ हामीले डाइरेक्ट एलसिएम लिन मिल्दैन क्या, यसरी डाइरेक्ट एलसिएम लिन मिल्दैन। यो र यो चाहिँ सेम होइन, अघि प्लस थियो, यहाँ प्लस थियो, अघि यहाँनिर चाहिँ यसमा थोरै यो बेस आधारमा प्लस हो, एक्सको पावर बी हुन्थ्यो, यस्तो थियो अघि चाहिँ एक्स ए प्लस एक्सबी थियो भने यहाँ एक्सबी प्लस एक्सए थियो, यसलाई चाहिँ एउटै मान्न सकियो, यसलाई चाहिँ एउटै मान्न सकिँदैन। कसरी गर्ने भने AY upon AY minus AX, यो प्लसलाई माइनस बनाउने, यसरी यहाँको साइन चेन्ज गर्यो भने यो एवाई अगाडि आउँछ, एएक्स पछाडि जान्छ। यदि माइनस भएको केसमा चाहिँ यस्तो हुन्छ, एवाई माइनस एएक्स हुन्छ। यसरी साइन चेन्ज गर्नुपर्छ, यहाँको साइन चेन्ज गर्ने र यसको चाहिँ अर्डर चेन्ज हुन्छ। अब चाहिँ फेरि दुवैमा सेम डिनोमिनेटर भयो, माथिपट्टिको न्युमेटर पनि सेम नै आउँछ, यो र यो कट भएर वान एन्सर नै आउँछ। यति चाहिँ फरक छ, मैले यो थोरै हिन्ट्स दिएको आदिबाट बुझाइदिएँ, विद्यार्थीहरूले ट्राई गर्नुहोला। सी र डीमा उस्तै उस्तै नै छ क्वेसन, यहाँ 2 छ भने यहाँ चाहिँ 3 छ। म सी नम्बरको क्वेसन गरिदिन्छु। एक्स ए प्लस बी ब्राकेटमा 2, एक्स बी प्लस सी ब्राकेटमा 2, एक्स सी प्लस ए ब्राकेटमा 2 छ, upon x A into x B into x C whole power 4 छ। एक्स ए प्लस बी अनि 2 छ, यसलाई चाहिँ धेरै विद्यार्थीहरूले के सम्झिन्छन् भने ए प्लस बीको होल स्क्वायर सम्झिन्छन् र A square plus 2AB plus B square लेख्छन्। यसो नगर्नु होला, यो चाहिँ ए प्लस बीको होल स्क्वायर हुने होइन, जस्ट मल्टिप्लाई गर्ने हो। ए प्लस बीले 2लाई मल्टिप्लाई गर्ने हो, 2a plus 2b हुन्छ, त्यस्तै गरी 2b plus 2c, त्यस्तै गरी एक्सको पावर 2c plus 2a हुन्छ। यसको अपनमा एक्स, यो सबलाई जोडिदिउँ, A plus B plus C 4 भयो, एक्सको power 2a plus 2b plus 2b plus 2c plus 2c plus 2a, सबैलाई जोडिदिने एउटा एक्स लेखेर अपनमा एक्सको power 4a plus 4b plus 4c हुन्छ, एक्सको power 4a plus 4b plus 4c upon एक्सको power 4a plus 4b plus 4c। यो न्युमेटर र डिनोमिनेटरमा सेम छ भने डिभाइड गर्दा 1 एन्सर। सीमा जसरी हामीले सल्भ गऱ्यौँ त्यसै गरी डी नम्बरको गर्न सकिन्छ। ए को power 3x plus 3y यसरी जोड्दै जाने हो भने ए को पावर माथिपट्टि 6x plus 6y plus 6z हुन्छ, अपनमा पनि सेम हुन्छ र एन्सर 1 नै आउँछ। अब म ई नम्बरको क्वेसन सल्भ गर्दैछु। ई नम्बर र एफ नम्बरको उस्तै छ। मैले ई नम्बरको सल्भ गरेँ भने विद्यार्थी भाइ बहिनीहरूले एफ नम्बरको ट्राई गर्न सकिन्छ। 27 3a plus 1 into 243 ब्राकेटमा माइनस 4a upon 5 छ, upon 9a plus 5 into 3 3a minus 7 छ। अब यसलाई कसरी गर्ने भने यो 27 भनेको 3 को क्युब हो, बाहिर 3a plus 1 लेख्ने। त्यस्तै गरी 243 भनेको 3 को पावर 5 हो, इन्टु माइनस 4a upon 5 हुन्छ, अपनमा यो 9 छ, 9 भयो भने यसलाई 3 को स्क्वायर लेख्ने, 3 square a plus 5 into 3 3a minus 7 equals to 3, यो भयो 9a plus 3 1 जा 3, त्यसै गरी 3 पावर माइनस 4a भयो। अपनमा 3 को 2a plus 5 2 जा 10 इन्टु 3 को 3a minus 7 equals to 3, यो 9a plus 3 minus 4a हुन्छ, अपनमा 3 को 2a plus 10 plus 3a minus 7 हुन्छ, इक्वल्स टु 3 9a मा 4a minus हुँदाखेरि 5a भयो, प्लस 3 अपन 3 को 2a र 3a ले 5a नै भयो, प्लस 3 नै भयो। यसरी यो सेम डिनोमिनेटर र न्युमेरेटर हर र अंश सेम भयो भने डाइरेक्ट यसरी कट गरेर 1 लेख्दा पनि भयो, होइन 3 को पावर एकतिर बनाउने 5a plus 3 यो माथि जाँदाखेरि माइनस 5a minus 3 लेखेर 3 को पावर 0 र 1 लेख्दा पनि भयो। यसरी हाम्रो एन्सर 1 नै आउँछ। क्वेसन नम्बर 5, फर्स्ट क्वेसन छ एमा x power b upon x power minus a whole b minus a into x to the power a upon x to the power minus c a minus c into x to the power c upon x to the power minus b c minus b equals to यो x to the power b upon x to the power minus a छ भने यसलाई एकतिर बनाऊँ, x b plus a हुन्छ, माइनस a माथि जाँदाखेरि प्लस a भयो, यसको बाहिरपट्टि छ b minus a। त्यस्तै गरी x को power a plus c into a minus c हुन्छ र लास्ट पार्ट छ x को power c plus b into c minus b हुन्छ। यो मल्टिप्लाई हुँदा b plus a र b minus a multiply हुँदाखेरि के हुन्छ, b square minus a square हुन्छ फर्मुलाबाट। त्यस्तै गरी a square minus c square भयो र c square minus b square भयो। x एउटा लेख्ने, b square minus a square plus a square minus c square plus c square minus b square हुन्छ, equals to b square b square cut हुन्छ, c square c square cut हुन्छ, a square a square cut हुन्छ, x to the power 0 र यो भनेको हाम्रो 1 एन्सर। बी नम्बर पनि सेम यसरी नै गर्न सकिन्छ। अब सी नम्बर हेरौँ। सीमा क्वेसन छ x to the power m upon x to the power minus n bracket m square minus mn plus n square into x to the power n upon x to the power minus l bracket n square minus nl plus l square into x to the power l upon x to the power minus m bracket l square minus ml plus m square छ, इक्वल्स टु यसलाई पनि माथि लगिदिने, x को power m plus n bracket m square minus mn plus n square भयो, x to the power n plus l भयो, n square minus nl plus l square into x to the power l plus m bracket l square minus ml plus m square भयो, इक्वल्स टु यो हेर्ने m plus n m square minus mn plus n square, यो फर्मुलामा छ m cube plus n cube को। त्यस्तै गरी यो n cube plus l cube भयो, त्यसै गरी l cube plus m cube भयो। अब x एउटा लेख्ने, सबैको इन्डिसेस घाताङ्कहरू जोडिन्छ, m cube plus n cube plus n cube plus l cube plus l cube plus m cube हुन्छ। x m cube र एम क्यूले 2 m cube, n cube र एन क्यूले 2 एन क्यू, एल क्यू र एल क्यूले 2 एल क्यू भयो, equals to x 2 common आयो, m cube plus n cube plus l cube। यसलाई अब हामी केही पनि गर्न सक्दैनौँ, यतिमै हाम्रो एन्सर हुन्छ। यदि m cube plus n cube plus l cube 0 भनेको भए चाहिँ 2 इन्टु 0 भएर x to the power 0 हुन्थ्यो अनि 1 हुन्थ्यो। अब यसलाई चाहिँ हामीले जस्ट सिम्प्लिफाई मात्रै गर्नु, सरल गर्नु मात्रै भनेकोले यति नै हाम्रो फाइनल एन्सर हुने भयो। 5 को क्वेसन नम्बर ई हेरौँ। Root under x to the power a square minus b square छ, रुटमा ए प्लस बी छ। त्यस्तै गरी रुटमा बी प्लस सी छ, x to the power b square minus c square दिएको छ र थर्ड पार्ट भनेको सी प्लस ए रुटभित्र एक्सको c square minus a square छ। यो हाम्रो क्वेसन भयो। रुट हटाउनु पर्यो सुरुमा। हामीले रुट कसरी हट्छ भने यहाँ why root छ अनि ए को पावर एक्स छ भने रुट हट्दाखेरि ए को पावर एक्स अपन why हुन्छ। यसरी हामीले रुट हटाउँदाखेरि एक्सको power a square minus b square अपनमा A plus be भयो। यो माथि इन्डिसेस है, घाताङ्क हो, एक्सको घाताङ्क एन्ड इन्डिसेस चाहिँ यो हो। त्यस्तै गरी सेकेन्ड पार्टमा पनि यसै गरौँ। एक्सको b square minus c square upon b plus c हुने भयो, एक्सको c square minus a square upon c plus a हुने भयो, equals to a square minus b square भनेको a plus b a minus b upon a plus b, त्यसै गरी b plus c b minus c upon b plus c, c plus a c minus a upon c plus a equals to एक्सको power यो र यो कट भयो, यो र यो कट भयो, यो र यो कट भयो, यहाँ रह्यो ए माइनस बी, त्यस्तै गरी यहाँ रह्यो बी माइनस सी, त्यसै गरी यहाँ रह्यो c minus a equals to एक्सको power सबै जोडिदिने र फाइनल एन्सर आयो हाम्रो x to the power 0 equals to 1 answer. यसरी हामीले यो क्वेसन सल्भ गर्छौँ। एकदमै इम्पोर्टेन्ट क्वेसन हो, इक्जामहरूमा यो धेरै पटक आएको मैले देखेको छु। नेक्स्ट क्वेसन जी नम्बरमा हेरौँ। X power b upon x power c 1 upon BC into x power c upon x power a whole 1 upon CA power into x power a upon x power b, यसको पनि होल 1 अपन एबी छ। अब यसलाई कसरी गर्ने भने यदि यो माथि लगिदिने हो भने एक्सको पावर बी माइनस सी ब्राकेटमा 1 अपन बिसी हुन्छ। अब यो त कुनै फर्मुलामा गएन हैन, यसलाई b minus c upon BC लेख्नु पर्यो। त्यसै गरी यिनीहरूको पनि यसरी नै लेखेर भरे फेरि प्लस लेखेर यसको पार्ट यसको पार्ट पनि यहाँ जोडेर अनि फेरि हामीले यहाँ एलसिएम आउँछ एबिसी, यसरी गर्न पनि सकिन्छ। तर यो चाहिँ अलिक गाह्रो भयो। सजिलो बाटो भनेको चाहिँ कसो गर्ने भने छुट्टा छुट्टै गर्ने, एक्सको power b into 1 upon BC गरिदिउँ अपन एक्सको power c into 1 upon BC, त्यस्तै गरी एक्सको power c into 1 upon CA upon एक्सको power a into 1 upon CA भयो। त्यसै गरी एक्सको power a into 1 upon AB upon एक्सको power b into 1 upon AB भयो। अब एक्सको पावर यो बी र बी कट हुँदाखेरि 1 बाई सी रह्यो, एक्सको पावर 1 अपन बी रह्यो। त्यसै गरी एक्सको पावर सी र सी कट भयो 1 अपन ए भयो, एक्सको पावर ए र ए कट भयो 1 अपन सी। त्यसै गरी एक्सको पावर यहाँ 1 अपन बी हुन्छ र लास्ट पार्टमा 1 अपन ए हुन्छ। अब के गर्ने भने नि यो एउटा एक्स लेखेर सबै जोड्ने, तल पनि त्यसो गर्ने, अनि भरे फेरि एकतिर बनाएर एक्स पावर 0 बनाएर 1 लेख्दा पनि हुन्छ। तर त्यसो नगरेर यो त बिचमा मल्टिप्लाई छ, यसमा त माथिको न्युमेटर तलको डिनोमिनेटर, माथिको अंश तलको हर कट गर्दा पनि हुन्छ क्या, सेम भयो भने। जस्तो यो पार्ट र यो पार्ट कट भयो, यो र यो कट भयो, यो र यो कट भयो, सेम छ नि त। त्यही भएर जब हामीले हर र अंश, न्युमेटर र डिनोमिनेटर सबै डिभाइड गरेर कट गरेर सकिन्छ, त्यस पछाडि हाम्रो एन्सर हुन्छ 1। आजको भिडियोमा क्लास 9 CDC टेक्स्टबुकको एक्सर्साइज 12.1 का क्वेसन नम्बर 4 एन्ड 5 का प्रब्लम्सहरूलाई मैले सल्भ गरेँ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। नेक्स्ट भिडियोमा क्वेसन नम्बर 6 देखि माथिका प्रब्लम्सहरूको सोल्युसन लिएर उपस्थित हुनेछु।